सबैमा नमस्कार, म मिलन विश्वकर्मा। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ एमबीके मिडिया। तपाईहरूलाई एउटा मानिस हराएको सूचना भन्न गइरहेको छु। भन्दाखेरि पनि अलिकता लाज मर्दो हुन सक्छ। मान्छे हरायो, अब अलिकता सुस्त मनस्थितिको हुन्थ्यो भने त हराएको स्वाभाविक नै हो, त्यो सबैले मान्ने कुरा हो। तर यहाँ नर्मल मान्छे
म काठमाडौँ थियो भने को दलालीसँग छ त्यो म त्यहाँ आउँछु, त्यो सबै प्रमाणित बनाएर त्यो दलालीलाई पनि त्यहाँ बोलाएर
हेर्दा सोझी देखिने यी महिला भारतको सिमलाबाट बेपत्ता भएकी छिन्। श्रीमान खोज्दै हामीसँग गुहार मागिरहेका छन्। सल्यान जिल्ला कालीमाटी गाउँपालिका वार्ड नम्बर 7 खुइयाबारी निवासी दीपक बुढाकी श्रीमती लीला बुढा मिति 2081 8 महिना 25 गते भारतको सिमलादेखि हराउनु भएको छ अथवा बेपत्ता हुनुभएको छ। यति बेला खोजी कार्यको लागि दीपक बुढा हामीसँग हार गुहार मागिराख्नु भएको छ। यी साना साना छोराछोरीहरू आमा आमा भन्दै दिनरात बाटो कुरेर बसिरहेका छन्।
अनि पैसा मैले 14-15 हजार रुपियाँ उहीसँग पनि थिएँ मैले, किनकि अहिले ऋणहरू थिएँ, मसँग पैसा थिएन, भएको पैसा सबै उसलाई दिएको थिएँ। अनि अब यो त्यो अन्त यति छ नि, यति जम्मा गरेर यो किस्ताको पैसा चाहिँ पठाउनु पर्छ भन्ने सोचले मैले पैसा सबै उठाएको पैसा त्यहीसँगै दिएको थिएँ। अनि उसले के भन्थ्यो यहाँ आएर आमासँग के भन्यो भन्दाखेरि अनि यस्तो यस्तो गर्छ उस्तो उस्तो गर्छ भनेर बाना धेरै लगाएर आमासँग फोन गरी हेर्नु। अनि त्यहाँदेखि मैले भने कि घरको कुरा यार किन बाहिर लिइन्छ, छोडिदे, मैले जस्तो हुन्छ जसलाई जति जमानामा पैसा बुझाउँला भनेर थिएँ त्यो जमानामा मैले पैसा बुझाइरहेको छु, किन गर्छ यस्तो लाग्ने कुरो आमाहरूले चिन्ता मान्नु धेरै कराए। हल्का फल्का हानमार केही पनि होइन हेर्नु, हल्का फल्का मनमुटाव हो। अब ऊ बिहान उठेर नानीहरूलाई त्यस दिन खाना पनि बनाएन है, मैले खाना पनि बनाएन, मैले आफै बिहान उठेर खाना साना बनाएँ, नानीहरूलाई खाना साना बनाएर खुवाएर स्कुल पठाएँ। अनि त्यहाँदेखि म पनि काममा गएँ, ऊ सुतिरहेको थियो बिचरामा है। त्यहाँदेखि पछाडि हेर्ने काममा गइसकेपछि बेलुका त घरमा मान्छे छैन। अनि त्यहाँदेखि मलाई यताउता यता घुइरो कुरा पनि सुन्यो कि अब यतै कतातिर छ, यहीँ गाउँको नजिकै यताउता छ, कहिले देखेँ भन्ने कुरो भयो। त्यो पनि अन्धविश्वासको कुरो भयो हेर्नुहोस्। म अनि 4-5 दिन त्यसै विश्वास ठिकै छ यार, यहाँ भागेर कसैको साथीको घरमा गयो भने बस्ने अब 2-4 दिन फाइदाले मलाई आज डिटेलमा आज घरबाट फोन आयो हेर्ने। अनि त्यहाँदेखि मैले आदेश भएर मैले हजुरलाई फोन गरेँ। तर मेरो अगाडि म उसलाई विदेश जान्दिनँ, या त विदेश जान्छु भने म डिभोर्स पेपर हानेर विदेश पठाउँछु। मेरो रोयल एक हेर्नुहोस्, तपाईँहरूले के हुन्छ कसो मान्नुहुन्छ त्यही हिसाबले कुरा गरिदिनु होला। हराएको तपाईँको 25 गतिको बिहान हो। फोटोकपी यस्तो छ कि त्यसलाई मैले यसरी नागरिकता बनाइदिएँ भने जग्गा पास गर्न लागि त्यो नागरिकता बनाएदेखि मलाई त्यो नागरिकताको प्रमाण मैले छोएको पनि छैन। हेर्नु कहाँ राख्थेँ के गर्थेँ, यसको पहिल्यैदेखि सोच्थेँ विदेश जाउँला भागेर जाउँला भन्ने सोच्थेँ नि, त्यही भएर त्यो चिज मलाई दिए छैन सर। त्यो म तपाईँलाई रियल्ली भन्छु, त्यो चिज मैले त्यो भनेर वैशाखको महिना पासपोर्ट बनाएर त्यो पासपोर्ट पनि मसँग दिएन त त्यसले। म काठमाडौँ थियो भने को दलालीसँग छ त्यो म त्यहाँ आउँछु, त्यो सबै प्रमाणित बनाएर त्यो दलालीलाई पनि त्यहाँ बोलाएर सबै गर्नुपर्छ सर। म
दीपक बुढाले वर्षौंदेखि इन्डियामा अर्काको जुठो भाँडा माझेर कमाएको पैसा, अर्काको चाकरी गरी कमाएको जग्गा जमिन आफ्नो नाममा गरी फरार भएकी छिन्। दर्शकवृन्द, जो कहिले जहाँ कहीँ भेट्नुहुन्छ तुरुन्त दीपक बुढालाई अथवा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनुहोला।